नम्बर वान फर्मुला त मेहनतै हो। मेहनतको कुनै पनि अप्सन नै छैन। अक्सफोर्ड युनिभर्सिटी जस्तो विश्वविद्यालयमा गएर त्यहाँको नम्बर वान सर्जन्सहरूसँग सिक्न पाउँदा या आफ्नो करियरको प्रारम्भिक अवस्थामै न्युरोसर्जरीमा एकदमै दिग्गज मान्छेहरूसँग न्युरोसर्जरीको पर्सपेक्टिभ लिन पाउँदा म धेरै नै, म चाहिँ एकदम युनिभर्समा बिलिभ गर्ने मान्छे, त्यही भएर युनिभर्सले चाहिँ पोल्टामा हालिदिएको जस्तो खुसी पनि खुसी नै छु, तर मेहनतको प्रतिफल या सम्मानको स्वरूप चाहिँ मलाई यो दिएको हो जस्तो लाग्छ। र यो मेडलको श्रेय, यो मेडलको एक्चुअल रेसिपिएन्ट चाहिँ म होइन, मेरो बुवा हो जस्तो लाग्छ। सुनाइ र हेराइ चाहिँ एकैचोटि हुन एकदम गाह्रो हुन्छ। सानो शब्दमा भन्दाखेरि भेरी रिवार्डिङ, तर अथाह मेहनत र च्यालेन्जेसले भरिएको। ट्यालेन्टले मान्छे कहिले पनि सफल हुन्छ जस्तो मलाई लाग्दैन। ट्यालेन्ट सँगसँगै डिसिप्लिन र एक्सट्रिम हार्डवर्क चाहिन्छ। एमबीबीएस पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि find your why. Why do you want to do MBBS? मेरो सानैदेखिको सोचाइ भनेको चाहिँ money is always a by product, fame or popularity, it's always a by product of your hard work जस्तो लाग्छ।
हेल्थआवाज.कमको प्रस्तुति स्वास्थ्यका कुरामा यहाँहरूलाई स्वागत छ। आज हामीले कार्यक्रममा अतिथिका रूपमा निम्त्याएका छौँ त्रिभुवन विश्वविद्यालयको एमबीबीएस तर्फकी गोल्ड मेडलिस्ट डाक्टर प्रार्थना सुवेदीलाई। नमस्कार।
नमस्ते।
यहाँलाई चाहिँ हेल्थ आवाजको प्रस्तुति स्वास्थ्यका कुरामा स्वागत छ।
हजुर नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल?
हजुर, आजकल चाहिँ मेरो अध्ययन अध्यापनकै क्रममा अहिले म युकेमा छु।
हजुर।
अब
नेपालको शिक्षा प्रणाली र बेलायतको शिक्षा प्रणालीमा के भिन्नता देख्नुभयो यहाँले?
बेलायतको शिक्षा प्रणाली एकदम नजिकबाट बुझ्ने मौका त मैले अहिलेसम्म पाएको छैन, बिस्तारै बुझ्दै नै गएको छु। तर तीन कुरा मलाई एकदम स्ट्राइकिङली नोटिस गरेको मैले त्यहाँ गएपछि भनेको, एउटा भनेको चाहिँ आविष्कारात्मक र इनोभेटिभ माइन्डसेटले पढाइ हुने गर्दो रहेछ बेलायतमा चाहिँ। र अर्को भनेको चाहिँ सिमुलेसनलाई चाहिँ एकदम एक्सट्रिम फोकस गरिएको छ। नेपालमा चाहिँ रिसर्च, इनोभेसन र सिमुलेसनलाई चाहिँ इन्टिग्रेट गरिएको छैन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा चाहिँ पढ्ने, पढिसकेर एक्जाम दिने, एक्जाम लिएर मेडिकल नलेज लिएर डक्टर बन्नुहुन्छ, हामी पनि डक्टर बन्छौँ। तर डक्टरी पेसालाई चाहिँ अगाडि बढाउन या सहजीकरण गर्न या नेपाली जनतालाई चाहिँ के भयो भने चाहिँ अलिकति सहज हुन्छ भन्ने त्यो इनोभेटिभ माइन्डसेटदेखि लिएर रिसर्च गर्दा नेपालको डेटाबाट हामीले के पाइरहेका छौँ त्यो कुराहरूलाई रिसर्च माइन्डसेटमा ढाल्नेदेखि लिएर सिमुलेसन भनेको चाहिँ बिरामीमा प्र्याक्टिस गर्नु अगाडि नै त्यो कुरा चाहिँ एउटा मोडल या डमीमा चाहिँ प्र्याक्टिस गरिसकेर बिरामीलाई छुँदाखेरि जस्तो साइड इफेक्टको न्यूनीकरणदेखि लिएर सर्जरीमा त अझै जटिल कम्प्लिकेसन्सहरू न्यूनीकरणदेखि लिएर त्यो सिमुलेसन बेस्ड एडुकेसन चाहिँ करिकुलममा चाहिँ अब इन्टिग्रेट हुनुपर्छ जस्तो लाग्छ। र म पनि त्यसमा अलिकति सक्रिय नै छु। हाम्रो एउटा एनजिओ छ, global surgery simulation network. So उहाँ त्यहाँको फाउन्डर चाहिँ बेलायतकै ट्रान्सप्लान्ट सर्जन हुनुहुन्छ, मिस्टर विश्वविख्यात कार्की भन्ने। हामीले चाहिँ मेडिकल विद्यार्थीहरूलाई घाउ सिलाउने तालिमदेखि लिएर आन्द्रा सिलाउने तालिमदेखि लिएर यदि खुट्टाको मासुहरू तोडियो भने त्यो सिलाउने तालिमदेखि लिएर त्यो चाहिँ सबै बिरामीमा गर्नु अगाडि नै मेडिकल विद्यार्थीहरूलाई सिकाउँदै अगाडि बढिरहेका छौँ।
तपाईँलाई के कुराले खुसी बनाउँछ?
I am a very philosophical person, so मेरो वरिपरि रहेको मान्छेहरू, मेरो परिवारजन, मेरो आफन्त या कोही पनि अननोन मान्छे मेरो कारणले चाहिँ पोजिटिभ इम्प्याक्ट परेको छ उहाँलाई, एटलिस्ट एक मिनटको भेटमै भए पनि यदि if they feel positively about me, I think I will be happy in my life. So मेरो डेफिनेसन अफ ह्याप्पिनेस चाहिँ युजफुल हुनु हो। म जति युजफुल भएँ त्यति नै म खुसी हुन्छु होला।
युकेमा के केमा संलग्न हुनुहुन्छ आजकल?
हजुर, युकेमा चाहिँ म न्युरोसर्जरी अब्जर्भरसिप्सहरू गरिरहेको छु। अक्सफोर्ड विश्वविद्यालयको हस्पिटल, किङ्स कलेज हस्पिटल अनि हजुरको एडिनबर्गमा रोयल इन्फर्मरी र लन्डनमा सेन्ट जर्जेस, यो हस्पिटलको चाहिँ न्युरोसर्जिकल विभागमा चाहिँ कार्य अनुभव लिइरहेको छु म अहिले।
कस्तो अनुभव भइरहेछ?
अब दुई पाटो हुन्छ। एउटा भनेको कामको खुसी भइहाल्यो, अवश्य नै मैले आफ्नो चोइसले म त्यहाँ गएको हुँ र मैले रोजेको विषय न्युरोसर्जरीमा काम गर्न पाइराख्दा, नेपालको अनुभव लिएर बाहिर गएर न्युरोसर्जरीमा अनुभव लिइराख्दा मलाई अत्यन्त खुसी नै लागेको छ। त्यो माथि म रिसर्च गर्न पाइरहेको छु न्युरोसर्जरीकै अन्तर्गत।
त्यो कामको हिसाबले हेर्दा चाहिँ खुसी लागिरहेको छ, तर देशको रमाइलो, देशको पारिवारिक जमघट नपाउँदा अलिकति एक्लो पनि फिल भइरहेको।
बेलायती डिग्रीलाई त संसारकै चाहिँ प्रसिद्ध डिग्री मानिन्छ, त्यो अवसर कसरी जुट्यो हजुरलाई?
डिग्री चाहिँ लिएको छैन, डिग्री लिने क्रममै छु, तालिमकै क्रममा छु। अझै हजुरको मेरो एक्जाम्सहरू सकियो, अहिले membership of Royal College of Surgeons भन्छ, एमआरसिएस एक्जाम्सहरू दिएर रिजल्ट कुर्दै गर्दाखेरि चाहिँ म चाहिँ त्यो प्रक्रियामा छु। तर मैले चाहिँ यो अब्जर्भरसिप गर्ने मौका चाहिँ प्रोफेसर्सहरूलाई लिङ्कडिनमा इमेल गरेर अनि उहाँहरूले बोलाउनु भयो, त्यसरी चाहिँ मैले यो मौका पाएँ, जुन म भाग्यमानी पनि छु। अक्सफोर्ड युनिभर्सिटी जस्तो विश्वविद्यालयमा गएर त्यहाँको नम्बर 1 सर्जन्सहरूसँग सिक्न पाउँदा या आफ्नो करियरको प्रारम्भिक अवस्थामै न्युरोसर्जरीमा एकदमै दिग्गज मान्छेहरूसँग न्युरोसर्जरीको पर्सपेक्टिभ लिन पाउँदा म धेरै नै खुसी छु।
यो न्युरो सर्जरीप्रतिको आकर्षण कसरी आयो हजुरमा?
म चाहिँ एकदम युनिभर्समा बिलिभ गर्ने मान्छे, त्यही भएर युनिभर्सले चाहिँ पोल्टामा हालिदिएको जस्तो भयो। म दोस्रो वर्षमा अध्ययनरत थिएँ यहाँ नेपाली सेना स्वास्थ्य विज्ञान संस्थामा। त्यो बेलामा चाहिँ एउटा न्युरोसर्जिकल कन्फरेन्स गर्ने भनेर अमेरिकाको एकजना डक्टरले इच्छा देखाउनु भयो र उहाँ यहाँ आउँदाखेरि चाहिँ वुमेन इन न्युरोसर्जरीलाई चाहिँ थिम बनाउनु भएको थियो। हजुरलाई अवगतै छ, न्युरोसर्जरीमा महिला डक्टरहरू निकै नै कम हुनुहुन्छ, अहिले त अगाडि आउँदै हुनुहुन्छ, तर त्यो महिला डक्टर नभएको कारणले वुमेन इन न्युरोसर्जरीलाई प्रोत्साहन गर्न उहाँले एउटा कन्फरेन्स गर्नुभएको थियो र मेरो हस्पिटलकै न्युरोसर्जन सर पावन सर र मेरो कोअर्डिनेटर ज्ञानेन्द्र सर, उहाँहरूले चाहिँ मलाई चाहिँ त्यो अर्गनाइजिङ प्यानलमा छानिदिनु भयो र त्यहाँबाट उहाँहरूसँगको सङ्गत, उहाँहरूको कार्य अनुभव, उहाँहरू कसरी काम गर्नुहुँदो रहेछ अनि त्यहाँ बनाएको साथीभाइ, उहाँहरूको प्यासन देखेर बिस्तारै त्यसरी नै न्युरोसर्जरी गर्ने इच्छा चाहिँ विकास हुँदै आयो।
सर्जरीमा एकदम कम महिलाहरू छन्, एकदम चुनौतीपूर्ण पनि मानिन्छ, अनि धेरै महिलाहरू त यसमा आउँदैनन्। हजुरले त्यो च्यालेन्जका बारेमा, त्यहाँ सर्जरीको च्यालेन्जका बारेमा केही लागेन हजुरलाई?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि च्यालेन्जिङ चाहिँ it is always a systemic challenge जस्तो लाग्छ। कुनै पनि विषय चाहिँ गाह्रो र सजिलो हुँदैन। अभियसली कुनै पनि विषयमा काम गर्दाखेरि लङ आवर्समा खटिनु पर्ने या अपरेसन लामो समयसम्म गर्दाखेरि महिलाहरूलाई चाहिँ वर्क लाइफ ब्यालेन्स गर्न गाह्रो हुन्छ भन्ने विषयगत रूपमा नै स्वाभाविक रूपमा चाहिँ मान्छेहरूले सोच्ने गर्छन्। तर मलाई चाहिँ हरेक च्यालेन्ज चाहिँ सिस्टमिक च्यालेन्ज हो जस्तो लाग्छ। धेरै महिलाहरू नभएकै कारणले महिलाको आवाज या महिलाको पर्सपेक्टिभ चाहिँ त्यो सिस्टममा गाभिएको नहुनाले या सिस्टम चाहिँ महिलाको लागि फ्लेक्सिबल नभएको कारणले मात्र गाह्रो भएको हो जस्तो लाग्छ। त्यसमा मैले एउटा छोटो अनुभव सुनाउन चाहेँ। हो, नेपालमा एकदम कम न्युरोसर्जन्सहरू हुनुहुन्छ। म लन्डनमा जाँदाखेरि चाहिँ सेन्ट जर्जेस अस्पतालमा फ्राइडेको दिन चाहिँ अल गर्ल्स ओटी भनेर हाम्रो हेड सर्जन पनि महिला हुनुहुन्थ्यो, ट्रेनी सर्जन पनि महिला हुनुहुन्थ्यो, म पनि महिला भएँ। ओटीमा असिस्ट गर्ने प्यारामेडिक सबैजना महिला हुनुहुन्थ्यो। सो हामीले गर्ल्स डे सेलिब्रेट गरेका थियौँ। त्यही भएर युकेको पर्सपेक्टिभ हेर्दा चाहिँ महिला र पुरुष भन्ने डिस्टिङसन छैन, न्युरोसर्जन भन्ने छ। तर डेफिनेटली वुमेनलाई चुनौती छ, तर महिला इन सर्जरी जति विकास हुँदै गयो त्यति नै महिलाहरूको आवाज पनि गाभिँदै जान्छ र भावी पिँढीलाई अझै सजिलो हुँदै आउँछ होला।
यहाँको चाहिँ उपलब्धिको विषयमा अहिले चर्चा पनि भइरहेको छ। यहाँले एमबिबिएसमा 6वटा गोल्ड मेडल प्राप्त गर्नुभयो, चिकित्सा शास्त्र अध्ययन संस्थान त्रिवी अन्तर्गतको है, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानबाट। कस्तो लागिरहेछ?
यो प्रश्न चाहिँ मलाई धेरैजनाले सोध्नुभयो। अवश्य नै मैले मेडल पाउँछु भनेर त कहिले पनि सोचेको थिएन। मलाई चाहिँ आफूलाई भन्दा पनि आफ्नो परिवारजनको आँखामा गर्व देख्दा चाहिँ आफूलाई नै निकै नै गर्वान्वित चाहिँ महसुस चाहिँ भएको छ। खुसी पनि खुसी नै छु, तर मेहनतको प्रतिफल या सम्मानको स्वरूप चाहिँ मलाई यो दिएको हो जस्तो लाग्छ मलाई चाहिँ।
यो टप गर्ने फर्मुला के हुँदो रहेछ?
हजुरको नम्बर 1 फर्मुला त मेहनतै हो। मेहनतको कुनै पनि अप्सनै छैन, अथाह मेहनत गर्नुपर्छ र टप गर्छु भनेर मेहनत गर्ने होइन। आफूले लिइरहेको या पाइरहेको शिक्षा चाहिँ मैले अब्बल अब्बल तरिकाले यो शिक्षालाई चाहिँ म 100% आफ्नो दिमागमा युज गर्छु र त्यो शिक्षाले पछि मलाई अरू काम गर्न एम्पावर गर्छ भन्ने हिसाबले शिक्षा लिँदै गर्दा I think the medals and the results are a by product. So first thing चाहिँ मेहनत भयो, सेकेन्ड चाहिँ हजुरको स्ट्राटेजी पनि चाहिन्छ होला अलिकति पढ्नलाई।
पढ्नका लागि कस्तो स्ट्राटेजी, टप गर्नका लागि कस्ता स्ट्राटेजीहरू अपनाउनु पर्दो रहेछ?
हजुर, अब एडुकेसनल टेक्निक्समा त खासै भन्दाखेरि चाहिँ म नोट चाहिँ एकदम एक्टिभ हिसाबले बनाउँथेँ। हाम्रो प्रवृत्ति चाहिँ कतिपटक क्लासमा जाने, सुन्ने, क्लासमा भनेको कुरालाई प्यासिभली कपीमा सार्ने, घर आउने, रिभिजन गर्न भ्यायो भने रिभिजन गर्यो, नभ्यायो भने छोडिदियो, त्यस्तो हुने गर्छ। तर मैले चाहिँ कोर्नेल नोट भन्ने एउटा टेक्निकले नोट बनाउने गर्थेँ, जुन मलाई प्रोफेसर जयेन्द्र बज्राचार्य सरले नै फर्स्ट इयरमै कसरी नोट बनाउने, नोटका के के प्रकार हुन्छन् भनेर सिकाउनु भएको थियो। र त्यो कोर्नेल नोट भनेको चाहिँ कस्तो हुन्छ हजुरको भन्दा, क्लासमा प्रोफेसरले पढाउँदै गर्दाखेरि सुन्ने मात्र होइन, मलाई न्युरो साइन्समा एकदम जिज्ञासा पनि छ र हामीले आँखाले देख्ने टेक्स्ट जुन स्लाइडमा डिस्प्ले गरिन्छ र सुन्न सक्ने क्षमता चाहिँ ब्रेनको एउटै पाथवेले प्रोसेस हुने गर्छ। त्यो कारणले सुनाइ र हेराइ चाहिँ एकैचोटि हुन एकदम गाह्रो हुन्छ।
कतिपय सन्दर्भमा अब बुझेर पढ्ने कि घोकेर पढ्ने होइन भन्ने कुरा पनि बहसमा रहन्छ।
हजुर हजुर हजुर।
खास के रहेछ यो कुरा?
बुझेर पढ्ने कि घोकेर पढ्ने भन्दाखेरि हाम्रो शैक्षिक प्रणाली जस्तो छ त्यो हिसाबले, हाम्रो एक्जाम फर्मेट जस्तो छ त्यो हिसाबले फर्स्टमा बुझेर पढ्ने र बुझिसकेपछि घोक्नै पर्छ।
6वटा गोल्ड मेडल पाएपछि तपाईँले सबैभन्दा पहिला कसलाई सम्झिनुभयो?
हजुर। मेरो बुवालाई। मैले यो मेरो साथीभाइ सबैलाई पनि सुनाएँ। मेरो बुवा बितेको 1 वर्ष भयो र यो मेडलको श्रेय, यो मेडलको एक्चुअल रेसिपिएन्ट चाहिँ म होइन, मेरो बुवा हो जस्तो लाग्छ। एमबिबिएसको जर्नी होइन, म जन्मेदेखि नै मेरो बुवाले मेरो पढाइमा दिनुभएको इन्भेस्टमेन्ट, म एक्जाममा पढिराख्दाखेरि सोफामा नसुती मेरो लागि साथी बसेर 4 देखि 5 घन्टा हरेक दिन मलाई मेरो मेडिकल स्कुल पुर्याएर ल्याएर, र इभन हाम्रो मेडिकल एक्जाम एकदम लामो हुने गर्छ, 4 घन्टा जस्तो हुन्छ। त्यो बेला बाहिर गाडीमा कुरेर मलाई पर्खेर मेरो ढोकाबाट निक्लिने बित्तिकै मेरो आँखाले मेरो हरेक चुनौती पश्चात मेरो आँखाले देख्ने फर्स्ट पर्सन मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवाले मलाई जीवनमा 1 मिनट पनि कुराउनु भएको छैन र यस्तो मेहनत र उहाँको लगनशीलताले नै म यहाँ पुगेको हो जस्तो लाग्छ।
6वटा गोल्ड मेडल प्राप्त गर्ने प्रार्थना सुवेदीको सबैभन्दा कम नम्बर आएको विषय कुन थियो?
हजुर। मेरो फार्माकोलोजी हजुरको कसरी आयो चाहिँ थाहा भएन, तर फार्मामा चाहिँ म बल्ल तल्ल पास भएको थिएन।
पढाइका हिसाबले हजुरले कस्तो वातावरण पाउनुभयो घरमा?
हजुर, वातावरणको हिसाबले भन्नुपर्दा मेरो बुवा र मुवा दुईजनै शिक्षाविद। त्यो शिक्षाकै वरिपरि रहेर पनि मलाई पढ्नमा चाहिँ रुचि एकदमै डेभलप भएको हो जस्तो लाग्छ। म केही कुरा इन्जोय गर्छु भने I enjoy reading, and reading not just हजुरको पढाइको कुरा, एनी एक्स्ट्रा कुरा या कहीँबाट म ज्ञान लिन सक्छु भने चाहिँ मलाई एकदम ज्ञान लिन मन लाग्छ। र त्यो वातावरण चाहिँ सुरुमा चाहिँ मेरो मामुले बनाइदिनु भएको थियो। एउटा एकदम इन्ट्रेस्टिङ कथा, यो वेबस्टर्स डिक्सनरी भन्ने आउँछ। त्यो वेबस्टर्स डिक्सनरी अक्सफोर्ड डिक्सनरी जस्तै नै एकदम ठुलो मोटो डिक्सनरी थियो, तर म चाहिँ 2 वर्षको मात्र थिएँ अरे। तर मामुले चाहिँ यो डिक्सनरी मेरो छोरीलाई पछि काम लाग्छ भनेर राखिराखेको रहेछ। पक्कै पनि म अहिले त्यो युज पनि गर्छु। सो त्यसरी नै मेरो शिक्षामा चाहिँ मामुले स्टोरी बुक ल्याउनेदेखि लिएर हजुरको कमिक बुक पढाउने हो कि मेरो मामाले हामीलाई घुमाउन लग्दाखेरि बुक स्टोरमा 2 घन्टा छोडिदिन्थ्यो अनि हामी कुनामा त्यो बुक स्टोरको बुकहरू पढेर बस्ने। यसरी शिक्षा ज्ञान लिने हिसाबले नै मेरो हुर्काइ भएको हो। सो
तपाईँको बाल्यकाल कहाँ बितेको हो?
मेरो तिनकुने, मेरो घर चाहिँ तिनकुने, मेरो जन्म पनि तिनकुने नै भएको। हजुर।
अहिले कसरी सम्झिनुहुन्छ त्यो तिनकुनेको सेरोफेरो बाल्यकालको?
म भाग्यमानी छु कि म अझै पनि यहीँ छु, तर बेलायत गएको केही समय भयो, घरको अझै महत्त्व बुझिरहेको छु। तर बाल्यकालमा तिनकुनेको सेरोफेरो चाहिँ मेरो बाल्यकाल चाहिँ मलाई एकदमै राम्रो गयो भन्न चाहन्छु म। हाम्रो आफ्नै स्कुल छ, मलाई मामुले स्कुलमै लग्ने, स्कुलबाट फर्केर आएपछि पढ्ने, वरिपरि साथीभाइहरू सबैजनालाई म चाहिँ टोलको सबभन्दा ठुली थिएँ। मेरो सात आठजना भाइ बहिनीहरू म स्कुलबाट फर्किने बित्तिकै मेरो घर आउनुहुन्थ्यो र हामी टिचर स्टुडेन्ट खेल्थ्यौँ। सो पढाइकै हिसाबले खेलेर त्यसरी एकदमै रमाइलो र रमणीय बाल्यकाल भएको थियो।
स्कुल जीवनमा तपाईँलाई मनपर्ने विषयहरू के थिए?
स्कुल जीवनमा चाहिँ मैले पढ्दै गर्दाखेरि मेरो स्कुलिङ चाहिँ सेन्ट मेरिज स्कुल जावलाखेलमा। मलाई चाहिँ नेचुरली नै झुकाव चाहिँ बढी साहित्यतिर थियो, इङ्ग्लिस लिट्रेचर, हजुरको सेक्सपियरियन प्ले, अनि बिस्तारै अलि ठुलो हुँदै आएपछि चाहिँ मलाई सोसल स्टडिज मन पर्न थाल्यो। गणितमा म एकदम स्ट्रगल गर्थेँ, तर 7-8 क्लासपछि चाहिँ गणित पनि सुध्रिँदै गयो। अनि अलि ठुलो हुँदै आएपछि side by side English literature, social studies र फिजिक्स बढी मन पर्थ्यो।
पढाइ बाहेक अतिरिक्त क्रियाकलापतिर हजुरको आकर्षण कस्तो थियो?
हजुरको अब अतिरिक्त क्रियाकलापमा चाहिँ मेरो मोस्टली हबिज चाहिँ इन्टेलेक्चुअल साइडतिरै टिल्ट भएको छ। म कविता लेख्छु, मलाई सिङ्गिङ गर्न नि मन लाग्छ। अर्को भनेको म डिबेट एकदम धेरै डिबेट गर्ने, कविता रिसाइट गर्ने त्यस्तो गर्थेँ स्कुलको टाइममा। मलाई थिएटर्सहरू मनपर्छ, म थिएटर प्ले हेर्ने गर्छु। मुभी म खासै हेर्दिनँ, तर नाट्य श्रृङ्खलाहरू चाहिँ मलाई एकदम मनपर्छ।
तपाईँलाई कुनै मन परेको त्यस्तो कविता वा किताब जसले तपाईँको जीवनमा विशेष अर्थ राख्छ, त्यस्तो केही छ?
हजुर, सो म महिला भएकै कारण सैद्धान्तिक हिसाबले फेमिनिस्ट भन्दा पनि म महिलाको हकहितलाई चाहिँ एकदम अगाडि राख्न खोज्छु, जहिले पनि महिलाको पर्सपेक्टिभले सोच्न खोज्छु। त्यो कारणले अहिलेको लागि चाहिँ इन्टरनेसनली अक्लेम्ड दुईजना पोएट हुनुहुन्छ जसले एउटा महिलामा उठ्ने इमोसन्स, महिलालाई फेस गर्ने च्यालेन्जेसहरूदेखि लिएर सानो सानो कुरालाई कवितामा डाइसेक्ट गर्नुभएको छ। दुईवटा पोएट मलाई एकदम मनपर्ने भनेको निकिता गिल र रुपी कौर, दुईजना हुनुहुन्छ।
हजुर चाहिँ स्कुल जीवनमा रहँदा साहित्यप्रति अनुरागित हुनुहुन्थ्यो, अनि +2 पढ्दाखेरि कसरी साइन्सतिर आएर डक्टर बन्नेतिर लाग्नुभयो?
हजुर। हजुर हजुर। यो चाहिँ हजुरको साहित्यलाई करियर बनाउन मिल्दैन भन्ने होइन, तर साहित्य चाहिँ मेरो रुचि हो, तर साहित्यलाई नै मैले करियर बनाउँछु भनेर चाहिँ कहिले पनि सोचेको थिइनँ। मैले सानैदेखि बाल्यकालदेखिकै सपना चाहिँ कसैले के बन्छौ भनेर सोध्नुभयो भने म चाहिँ डक्टर बन्छु भन्ने गर्थेँ अरे। र डक्टर मात्र होइन, मलाई चाहिँ हस्पिटल खोल्न मन छ भनेर भन्थेँ।
डाक्टरप्रतिको त्यो आकर्षण केले जगाएको थियो?
हजुर, एउटा भनेको त बाल्यकाल हुँदाखेरि आफ्नो अबोध तरिकाले देखिने एउटा इन्ट्रेस्ट त भयो, तर बढ्दै जाँदाखेरि मेरो फ्यामिलीमा धेरै परिवारजनमा स्वास्थ्य डिफिकल्टिजहरू आउन थाल्यो, धेरैजना पास अवे हुनुभयो र मेरो 8, 9, 10 चाहिँ हस्पिटल वरिपरि, फ्यामिलियल ट्रिटमेन्ट वरिपरि, कन्भर्सेसन्स वरिपरि अगाडि बढ्दै गयो। र त्यो बेलामा चाहिँ त्यो देख्दाखेरि, डक्टरले उपचार गरेको देख्दाखेरि, औषधिको असर देख्दाखेरि चाहिँ यदि यसको औषधि भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। सो मेरो परिवारमा चाहिँ क्यान्सर भएर बित्नु भएको हो। सो मलाई त्यही बेलामा पनि क्यान्सरको उपचार भइदिए कति राम्रो हुन्थ्यो, या मैले क्यान्सरको उपचार निकाल्न सकेँ, आविष्कार गर्न सकेँ, रिसर्च गर्न सकेँ, कस्तो राम्रो हुन्थ्यो भनेर म त्यो दिन घर आएर एम्परर अफ अल म्यालडिज भन्ने एउटा बुक पनि किनेर ल्याएको थिएँ। सो त्यसरी पारिवारिक स्वास्थ्य र हस्पिटलमा जीवन बिताउँदै गर्दा त्यसपछि चाहिँ मलाई अझै मेरो डक्टर बन्ने सपना चाहिँ सुदृढीकरण हुँदै आयो।
+2 कहाँबाट सक्नुभयो यहाँले?
+2 पनि सेन्ट मेरिज जाउलाखेल।
त्यस पछाडि चाहिँ को एमबीबीएस जर्नी कसरी अगाडि बढ्यो?
हजुर, त्यसपछि त एन्ट्रेन्स भइहाल्यो हजुरको। म प्रिमेड गर्थेँ, 12 क्लासमै नेम गएर प्रिमेडमा पढी भ्याएपछि एन्ट्रेन्स दिएँ। एन्ट्रेन्समा ठिकै राम्रै मार्क्स आयो। त्यसपछि म नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा भर्ती भएँ। भर्ती भएर एमबिबिएसको जर्नी पढ्दै गर्दा त्यस्तै पठन पाठन गर्दै गयो, इक्जाम दिँदै गयो।
एमबिबिएसको जर्नीलाई कसरी सम्झनुहुन्छ?
एमबिबिएसको जर्नीलाई अहिले आएर हेर्दाखेरि भेरी रिवार्डिङ, सानो सानो शब्दमा भन्दाखेरि भेरी रिवार्डिङ, तर अथाह मेहनत र च्यालेन्जेसले भरिएको भन्छु।
कति घन्टा पढ्नुहुन्थ्यो त्यो बेला?
मैले अनेस्टली भन्नुपर्दा चाहिँ म बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म कन्टिन्युसली नै पढ्ने नै गर्थेँ।
त्यो डेली एमबीबीएस पढ्दा आएको डेली रुटिन के हुन्थ्यो तपाईँको?
हजुर, म स्टुडेन्ट लाइफ हुँदा चाहिँ मेरो रुटिन जहिले पनि त्यो बेला चाहिँ म एकदम मर्निङ पर्सन थिएँ। अहिले चाहिँ म अलि ढिलासम्म बस्ने, बिहान ढिला उठ्ने गर्छु। तर एमबिबिएसको टाइममा चाहिँ म ब्रह्म मुहुर्त 3:30देखि 4:30सम्म उठिसक्थेँ। उठिसकेर आफ्नो कार्य क्रिया ब्रसिङहरू सबै सकाएपछि 4:30 बजे म पढ्न बस्थेँ। पढ्न बसेर हजुरको 4:30 बजीदेखि 6:30 7:30सम्म पढ्यो। त्यसपछि कलेजमा classes 8 to 4, 8 to 4 classes भएपछि 4 बजे सकिन्थ्यो। घर म जेनरली कहिलेकाहीँ हस्टेल बस्थेँ, नभए घरै आउने गर्थेँ। घर आउँदा बाबाले लिन आउने, बाटोमा पढ्दै आउँथेँ।
त्यसपछि कम्पन्सेट हुन्थ्यो। घर आएपछि 1 घन्टा जस्तो आफूलाई रुचि लाग्ने विषयको कुराहरू, अब मामुसँग बसेर खाना खाने हो कि चिया खाने हो कि पडकास्ट सुन्ने हो कि या कुनै एक्स्ट्रा बुक्सहरू पढिरहेको छु भने त्यो पढ्ने हो कि, त्यस्तो गर्थेँ। र त्यसपछि चाहिँ आज पढाइएको विषय के रहेछ त भनेर आज पढाएको सबै रिभाइज गर्थेँ र भोलि पढाउने के छ भनेर त्यो रिभाइज गरिसकाएर 12:30 1 बजे सुत्ने गर्थेँ।
विद्यार्थी जीवनमा सबै विद्यार्थीहरूलाई गाँज्ने एउटा कुरा के हुन्छ भने अल्छीपन हुन्छ, अनि अर्को कुरा भने निन्द्रा हुन्छ।
हजुर। हजुर।
यो दुईटा कुरामाथि विजय प्राप्त गर्नका लागि हजुरका टेक्निकहरू के थिए?
हजुर। The first thing is हजुरको डिसिप्लिन। हजुरको ट्यालेन्टले मान्छे कहिले पनि सफल हुन्छ जस्तो मलाई लाग्दैन। ट्यालेन्ट सँगसँगै डिसिप्लिन र एक्सट्रिम हार्डवर्क चाहिन्छ जस्तो लाग्छ। र त्यो माइन्डसेट चाहिँ मैले एकदमै सानैदेखि 14-15 वर्षको उमेरदेखि नै आफूलाई चाहिँ एकदमै ट्रेन गरेर डिसिप्लिन्ड हुन चाहिँ सिकाएको थिएँ जस्तो लाग्छ। सो इनिसियली चाहिँ अल्छीपनलाई हटाउनको लागि मैले चाहिँ आफ्नो दिनलाई चाहिँ 10 मिनट, 15 मिनट, 20 मिनटको ब्लक्समा डिभाइड गर्थेँ। र त्यो गर्दाखेरि चाहिँ अब 15 मिनट चाहिँ म यो काम गर्छु, त्यसपछि 2 मिनट ब्रेक लिन्छु भनेर त्यो ब्लकमा डिभाइड गरेर काम गर्दै गरेपछि चाहिँ त्यो चाहिँ ह्याबिटै हुँदो रहेछ हजुरको। सो पढ्ने बानी नै ह्याबिट बन्न थालेपछि that is चाहिँ अटोमेटेड मोडमा चाहिँ मेहनत गर्ने बानी बस्छ। सो त्यो एउटा डिसिप्लिनको कुरा भयो। सेकेन्ड भनेको आफ्नो पर्पस या एम। अब आफूले केही सङ्कल्प मान्छेले लिएको छ कि मलाई यो कुरा चाहिँ जान्न मन छ, या कसैको एकदमै डिस्क्रिट पनि हुनसक्छ, मेरो लागि थिएन फर्स्ट हुने या मेडल पाउने या टप गर्ने, यदि कसैले त्यो सङ्कल्प लिनुहुन्छ भने चाहिँ त्यसलाई फलो थ्रु गर्ने पनि एउटा ह्याबिट चाहिँ हुनुपर्छ जस्तो लाग्छ। And that again comes through discipline. So एउटा त आफ्नो सङ्कल्पप्रति सच्चा भएर उभिनु पर्यो, सेकेन्ड भने एक्सट्रिम डिसिप्लिन र मेहनतलाई चाहिँ आफूमा गाभ्नु पर्यो।
धेरै एमबीबीएस पढ्न चाहने विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर। एमबीबीएस पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि find your why. Why do you want to do MBBS? किनभने कतिपय हाम्रो विद्यार्थीहरू चाहिँ डक्टरी पेसामा छिर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ साइन्स पढ्यो, साइन्समा बायोलोजी लिएँ र अब बायोलोजी लिएपछि म डक्टर बन्छु भनेर छिर्ने गर्नुहुन्छ। कति मान्छेहरू चाहिँ पैसा कमिन्छ डक्टरी फिल्डमा, त्यही भएर मलाई डक्टर बन्न मन छ भनेर छिर्नुहुन्छ। तर त्यो पर्पस, बाहिरी पर्पस चाहिँ डक्टरको जर्नी भनेको once you decide to become a doctor, you'll carry on becoming a doctor till you die. So त्यो चाहिँ एकदम लामो बाटो हो। त्यही भएर आफ्नो किन भन्ने कुरा चाहिँ दह्रो छैन भने बिचमै थाक्ने या हजुरको लाइफबाट फ्रस्ट्रेट हुने पनि समय आउन सक्छ। त्यो कारणले फर्स्टमा चाहिँ किन आइडेन्टिफाई गर्नु भन्छु र यदि किन आइडेन्टिफाई गरेर स्ट्रङली नै उहाँहरूले चाहिँ डिसाइड गर्नु भएको छ म डक्टर बन्छु नै भन्ने चाहिँ अथाह मेहनत चाहिन्छ। पढ्ने बानी जिन्दगीभरि नै पढ्छु भनेर एउटा माइन्डसेट बनाउनु पर्छ। र थर्ड भनेको चाहिँ च्यालेन्जेसलाई पनि अँगाल्न सक्ने क्षमता चाहिँ आफूमा विकास गर्नुपर्छ।
जस्तो प्रसिद्धि, पैसा र सेवा, यो तीन कुरामध्ये तपाईँको पहिलो रोजाइ के हो?
हजुर हजुर हजुर। मेरो चाहिँ सेवा हो हजुरको। डेफिनेटली के भनिन्छ भन्दाखेरि if you don't have money you can't be spiritual or you can't do service भनेर। तर मेरो सानैदेखिको सोचाइ भनेको चाहिँ money is always a by product, fame or popularity it's always a by product of your hard work जस्तो लाग्छ। म हजुरसँग यहाँ बसिरहेको छु, मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन म कहीँ गएर इन्टरभ्यू दिन्छु या 6वटा मेडल पाउँछु, सोचेको थिएन। तर यो मेरो सबै मेहनतको बाई प्रडक्ट हो जस्तो लाग्छ। त्यही भएर सर्भिस, डेडिकेसन र आफू चाहिँ कुनै पनि क्षेत्रमा युजफुल हुन सक्यो भने पैसा र प्रसिद्धि त साइड बाई साइड आफै आइहाल्छ। त्यही भएर म चाहिँ सर्भिस रोज्छु।
जस्तो नपछ्याएको सफलता हुन्छ नि, हजुरले जसरी यो भन्नुभयो म टप्नको लागि पढेको होइन, होइन, नपछ्याएको सफलता प्राप्त हुँदा कस्तो हुँदो अनुभव हुँदो रहेछ?
हजुर हजुर हजुर। एकदम आनन्दित महसुस हुन्छ जस्तो लाग्छ, किनभने यो भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने हिसाबले सफलता प्राप्त गर्दा डेफिनेटली खुसी लाग्छ। तर म एकदम आनन्दित भावमा छु अहिले जस्तो लाग्छ, किनभने यदि मैले सफलता पछ्याएको र मैले नपाएको भए मेबी म दुखी हुन्थेँ होला, मेबी मलाई मेरो जर्नीमा अगाडि बढ्ने प्रेरणा कम हुँदै जान्थ्यो होला। तर अहिले चाहिँ म खुसी नै छु, म एकदम आभारी पनि छु कि।
जस्तो तपाईँ हाम्रो जेनेरेसनको धेरै मान्छे अहिले तीव्र महत्त्वाकांक्षा जस्ता कुराहरूले पिल्सिरहेका हुन्छन्, त्यस्ता मान्छेहरूका लागि के सुझाव दिनुहुन्छ?
हजुर महत्त्वाकांक्षी त हुनुपर्छ। एम्बिसियस भनेको, ambition is a trait. I consider myself also an ambitious person, तर एम्बिसनसँगको अट्याचमेन्ट चाहिँ गलत हो जस्तो लाग्छ। एम्बिसन राख्नुपर्छ, एम्बिसन राखेको हिसाबले मेहनत गर्नुपर्छ, तर त्यो फलस्वरूप जे आउँछ त्यसमा चाहिँ आफ्नो जीवनलाई एकदम अट्याच गरेर चाहिँ राख्नु हुँदैन। मेहनत गर्दै जाँदाखेरि फल अवश्य नै आउँछ। आफूले सोचेभन्दा राम्रो पनि आउन सक्छ, आफूले सोचे जस्तो पनि आउन सक्छ, आफूले सोचेभन्दा फरक पनि आउन सक्छ, तर त्यही तिन कुरालाई चाहिँ स्वीकार गरेर अगाडि बढ्दै जानुपर्छ जस्तो।
अब हजुरको भविष्यको योजना चाहिँ के छ?
प्रोफेसनली चाहिँ मलाई न्युरोसर्जन बन्न मन छ, सानैदेखि नै हो। I'm very vocal about it as well. तर भविष्यमा चाहिँ म आफूलाई मेबी रिसर्च र एकाडेमिक करियरतिर चाहिँ अगाडि बढिरहेको देख्छु। मलाई क्लिनिकल साइड भन्दा पनि बालबच्चाहरूलाई पढाउने, प्रोफेसरसिप, पिएचडी, एकाडेमिक न्युरोसर्जरी गर्न मन छ।
Thank you, thank you.
Thank you.